आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय स्पन्दन भन्ने उद्गारको साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछु। तपाईंहरुसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईंहरुको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्येय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानू समर्पित तपाईंहरुसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूलाई न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएको छु। फेरि शनिबारे बसाइमा म उपस्थित भइसकेको छु। सबैजनालाई एकदम धेरै धन्यवाद। यहाँ अलिकति नेटको कारणले गर्दाखेरि अलिकति लाइभमा समस्या भएको थियो, क्षमा प्रार्थी छु। सबैजनालाई एकदमै धन्यवाद। तपाईँहरू कार्यक्रममा उपस्थित हुनुभएको छ। तपाईँहरूले नै गर्दा हाम्रो कार्यक्रम चल्ने हो, हाम्रो फेसबुक लाइभ चल्ने हो। सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु कार्यक्रम स्पन्दनमा आउनुभएको लागि। र म ढिला नगरी यहाँहरूकै प्रतिभा जोड्ने तर्खर गर्दैछु। यो समय म हाम्रो बालकृष्ण खनालजीलाई जोड्न चाहन्छु। सायद उहाँ हाम्रो लाइनमै रहनु भएको छ र उहाँलाई म जोड्ने कोसिस गरिरहेको छु। धेरै धन्यवाद सबैजनालाई कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ। एकदमै खुसी छु म अनि सबैजनालाई एकदमै धेरै धन्यवाद। कतिजनाले कमेन्ट मार्फत उत्साह दिनुभएको छ अनि हाम्रो कार्यक्रमलाई पनि सफलताको शुभकामना दिनुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो समय म हाम्रो आदरणीय बालकृष्ण खनालजीलाई जोड्न चाहन्छु हाम्रो कार्यक्रम स्पन्दनमा। र सायद नेटको खराबी नभए उहाँसँग हामी पक्कै पनि भलाकुसारी गर्नेछौँ, उहाँको साहित्यिक रचना हामी सुन्नेछौँ। सबैजनालाई धेरै धन्यवाद। धेरैजना चाहिँ स्पन्दन हेरेर बसिराख्नु भएको छ। कतिजनालाई चाहिँ हामी जोड्न सक्दैनौँ चाहेर पनि, किनभने नेट कारणले गर्दाखेरि, नेटको समस्याको कारणले गर्दाखेरि हुनसक्छ। हजुर नमस्ते।
नमस्ते।
हजुर
नमस्ते हजुर,
हजुर नमस्ते।
नमस्ते, जोडिदिनु भयो, आभारी छु।
हजुर हजुर
मेरो नाम बालकृष्ण खनाल, टिकापुर कैलाली भन्दै आउँदै गरेको छठ नवा वर्षको शुभकामना सम्पूर्णमा भन्दै म मेरो रचनाप्रति नै जाउँ है।
हजुर हजुर हजुर
अहिले प्रविधिले ठिकै छ।
हजुर हजुर
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली
हजुर
भन्दै पञ्चमार छन्दमा एउटा कविता लेखेको छु, लिएर आएको छु, त्यही वाचन गर्न अनुमति मागेँ।
हजुर एकदम एकदम।
अधर्म गर्छ पापीले सहेर बस्नु पाप हो, भुलेर हुन्छ गल्ती जो भने त एक बात हो। भयो भने नजानिकै, भयो भने नजानिकै समाजमा बिगार त्यो, बसेर पञ्चले अवश्य गर्नेछ माफ जो। जता गए सँगै हुने प्रकाशको परछाई झैँ भयो सँगै सवार जो, अभागको अभागले छुटेन है। अचम्म पो हुँदैछ यो समाजको गतिविधि, छुटिसके सबै कुरा भुलिसके रीतिथिति, भुलिसके सबै कुरा छुटिसके रीतिथिति। किनेर नक्कली लुगा लगाउँछन् पराहीको, परम्परा थियो जति सबै कता हराइगो।
फलेन अन्न खेतमा अनाजको भयो कमी, किनेर मार्सी चामलै पचाएको धनी बनी, किनेर मार्सी चामलै पचाएको धनी बनी। थमाई पासबुक जो पठाउँदैछ खाडीमा, हराभरा बनाई मरा पलाउँदैछ बारीमा, हराभरा बनाई मरा पलाउँदैछ बारीमा। युवा जति विदेशमा बुढाबुढी घरै रहे, जताततै लुटेरा छ नागरिकता कमी भए, नागरिक कमी भए, जताततै लुटेरा छ नागरिक कमी भए। उठाउँदैछ मन परी कमाउँदैछ सम्पत्ति, उठाउँदैछ मन परी कमाउँदैछ सम्पत्ति, धपाउँदैछ खाडीमा युवाहरू भए जति, धपाउँदैछ खाडीमा युवाहरू भए जति। विदेशमा नजाउँ है युवा र जाँगरीहरू, विदेशमा नजाउँ है युवा र जाँगरीहरू, लुटेर लडेर यही मुलुक छिटो बनाऊ सुन्दरी बरु, लडेर यही मुलुक छिटो बनाऊ सुन्दरी बरु। हस्, धन्यवाद।
एकदमै धन्यवाद हामीसँग जोडिएर आफ्नो यति राम्रो साहित्यिक रचना हामीलाई सुनाइदिनु भएको लागि। अहिले हामी छुट्नेछौँ है त।
हस्।
एकदमै राम्रो साहित्यिक रचना हामीलाई सुनाएर गइसक्नु भएको छ र फेरि पनि हामी ढिला नगरी हामी अर्को साहित्यिक रचना सुन्नतर्फ जानेछौँ। कतिजनाले गीत पनि सुनाउन पाइन्छ र भन्नुभएको छ। गीत त अवश्य पनि सुनाउन पाइन्छ, तर हामी सकेसम्म चाहिँ साहित्यिक रचनालाई नै उत्थान गर्ने हिसाबले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँहरूसँग कुनै साहित्यिक रचना छ भने सुनाउन सक्नुहुन्छ। तपाईँहरूले कतै पनि आफ्नो साहित्यिक रचना प्रस्तुत गर्न सक्नु भएको छैन होला, कतिजनाले सुनाउन सक्नु भएको छैन होला। आफ्नो सृजनशीलताले लेखेका ती साहित्यिक रचनाहरू सुनाउन सक्नुहुन्छ हाम्रो कार्यक्रम स्पन्दन मार्फत। र फेरि पनि यो समय म दलशाही ठकुरी जीलाई लिन चाहन्छु। यो समय हाम्रो नेटले कतिको साथ दिन्छ उहाँलाई म यो समय लिन चाहन्छु। दलशाही ठकुरीजी सायद उहाँ एकदमै तयारी अवस्थामा हुनुहुन्छ भन्ने विश्वास त रहेको छु। हाम्रो दलशाही जीलाई म जोड्दैछु। हाम्रो नेटले कतिको साथ दिइराखेको छ, सम्पूर्णमा एकदमै नमन चाहन्छु। हामीलाई साथ दिने सम्पूर्ण मुटुहरूमा।
नआऊ भन यो मन गरु छ कस्तो गल्ती हुँदैन के गरु, तिम्रो नशा चढेदेखि अरू फिका लाग्छन्, उमेर गयो बैंस ढल्क्यो ठान्दैन के गरु। हार्दिक नमन, एकदमै जोड दिनुभयो हजुरलाई चाहिँ एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो सानो मुक्तकबाटै मैले कार्यक्रमको सुरुवात गरेँ।
हजुर नमस्ते। हजुर हजुर नमस्ते।
मेरो नाम अब म ढिला नगरी आफ्नो छोटो परिचय राखेर म मेरो रचनातर्फ लाग्नेछु। सबै सर्जकज्यूहरूले पनि चाहिँ निहालिरहनु भएको छ। सम्पूर्णलाई हार्दिक रात्रिकालीन अभिवादन भन्न चाहन्छु। मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली चाहिँ अहिले दक्षिण भारतको केरलाबाट यो सुनौलो अवसर प्राप्त गरेको छु हजुरहरूसँग जोडिने। र मैले फेरि पनि आज कवितै ल्याएको छु। शीर्षक छ नारी, छन्द शार्दुल विक्रीडित छन्दमा छ र रामायण लयमा गुनगुनाउने अनुमति चाहन्छु।
हजुर एकदम। हजुर हजुर।
अनुमति दिनुहोस् है त। नारी सत्य कथा पवित्र जननी, भित्री सदा सुन्दरी, पीडा कष्ट सबै सहेर मनमा फुल्छे नि त्यो मञ्जरी। शब्दै शब्द पूजा गरी जगतको बन्दैछ माता पनि, के के त्यो मनमा सहन्छ सहने जस्तो कि ढुङ्गा बनी। दोषै मात्र दियो सदैव जनले, बिर्सिन्छ औधी छिटो, कस्तो रहेछ हिया कोमल उसको हाँसेर आई मिठो।
जन्माएर जहाँ सुपुत्र घरमा हुर्केर छोड्यो उसै, राख्यो आश्रममा लगेर बिचरी फुत्केर आयो तसै। आमा हुन् जननी भनिन्छ सबको, पुजेर माया गरौँ मिल्ला पुण्य कठै बरा पवनको धर्मै कमाई मरौँ। बुझ्नै पर्छ सबै कुरा जीवनमा, के लान्छु मर्दा यहाँ त्यो सम्मान त हो संसार परको, भोलि बुझौला जहाँ। उनको कोख चिरी झरेर धरती आफै महान किन, यो पीडा उनको सुनेर मनमा सम्झे पुराना दिन। हौ आमा बहिनी अनेक थरीका नाता र पक्ष सबै, छोरी हौ र तिमी गएर अरूको बन्छौ बुहारी कबै। प्यारी पत्नी कठै सदा उपरमा राखेर त्यो सिन्दुर, भोलि मिष्ट जति कुरा जीवनमा लादिन्छ परत्याचुर। रक्षा गर्छ पुरा घरै र धनको, बितिन्छ यो जिन्दगी माया गर्नु सदा पवित्र मनले, उनकै त हौ सन्तति। माया गर्नु सदा पवित्र मनले, उनकै त हौ सन्तति। एकदमै हार्दिक आभार हजुरले जोडेर चाहिँ यो सुनौलो अवसर प्राप्त गर्नुभयो र नियाली राख्नुभएका सम्पूर्ण अग्रज्यूहरूप्रति पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्पन्दनमा आएर कार्यक्रम भव्य र सभ्य बनाइदिनु हुने सम्पूर्ण साहित्यिक ज्यूहरूमा पनि एकदमै हजुरहरूको यो साथ सपोर्ट हमेसा मिल्नेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ र आशा राखेका पनि छौँ। यति भन्दै मेरो छोटो समय यहीँ टुङ्ग्याउन चाहन्छु। जय स्पन्दन, शुभरात्रि, शुभ पल।
हजुर, हस् हस्, नमस्ते। हामीलाई साथ दिनुभएको लागि एकदमै धेरै धन्यवाद। धेरैजनाले हामीलाई साथ दिनुहुन्छ, धेरैजनाले हामीलाई माया गर्नुहुन्छ। तपाईँहरूको मायाप्रति हामी आभारी छौँ, एकदमै खुसी छौँ र फेरि पनि म ढिला नगरी जोड्नतर्फ नै लाग्नेछौँ। हामी हेर्दै थियौँ अघि एकजना लाइनमा हुनुहुन्थ्यो, हाम्रो जानकी मञ्जरी जीलाई म यो समय जोड्न चाहन्छु। सायद उहाँ लाइनमा हुनुहुन्छ भने म उहाँलाई जोड्नेछु। अवश्य पनि उहाँ तयारी अवस्थामा हुनुहुन्छ भन्ने विश्वस्त रहेको छु। म चाहिँ उहाँलाई जोड्दैछु। म जानकी मञ्जरीजीलाई उहाँ रहनु भएको छ। सबैजनाको पालो आउँछ, म सबैजनालाई बिस्तारै जोड्दै जानेछु, सबैजनालाई समय दिनेछु। यो समय म शम्भु गजुरेल जीलाई जोड्न चाहन्छु। सायद उहाँले आफ्नो साहित्यिक रचना हामी माझ प्रस्तुत गर्न चाहनुहुन्छ। हाम्रो जानकी मञ्जरीजी यस समय चाहिँ लाइनमा हुनुहुन्न जस्तो मलाई लागिराखेको छ। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ उहाँ डिस्कनेक्ट हुनुभएको छ। सायद ढिलो भएको कारणले गर्दाखेरि पनि होला। हाम्रो धेरै साहित्यिक मनमुटुहरू आउनु भएको छ। म यो समय शम्भु गजुरेल जीलाई जोड्न चाहन्छु। कृपया तयारी अवस्थामा हुनुहुन्छ भन्ने म विश्वस्त छु। उहाँलाई म यो समय जोड्न चाहन्छु, शम्भु गजुरेलजीलाई। कहिलेकाहीँ।
हजुर नमस्कार।
हजुर हजुर नमस्ते।
हजुर नमस्कार। आज जोडिनु पाइयो तपाईँसँग पहिलोचोटि होला सायद कार्यक्रममा, पहिले देखेको थिइनँ मैले।
हजुर हजुर
म शम्भु गजुरेल अज्ञानी नुवाकोटबाट।
हजुर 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 स्वागत छ हजुरलाई।
धेरै लामो कुरा नगरिकन म एउटा कविता वाचन गर्छु। मैले आज वाचन गर्ने कविताको शीर्षक म मेरै धरा खन्न पाऊँ।
हजुर
यो शार्दुल, यो भुजङ्ग प्रयात छन्दमा रचना गरेको छु मैले।
मेरो कविता यसरी सुरु हुन्छ।
हजुर। हजुर।
छँदै छैन इच्छा कतै दूर जान, छँदै छैन इच्छा कतै दूर जान, सधैँ हुन्छ दुत्कार पाइन्न मान। मिले कसुरको म फिर्ने छु गाउँ, म मेरै धराका गरा खन्न पाऊँ, म मेरै धराका गरा खन्न पाऊँ। नदी बाँध बाँधौँ कुलेसो बनाऊँ, सबै टार थुम्काहरूमा पुर्याउँ। भएको छ झाडी सबै खेत गाउँ, म मेरै धराका गरा खन्न पाऊँ, म मेरै धराका गरा खन्न पाऊँ। चिसो मन्द हावा चरीको छ गीत, गुराँसे बगैँचा लगाएर मित। खुला जङ्गलैमा म चौरी चराउँ, म मेरै धराका गरा खन्न पाऊँ, म मेरै धराका गरा खन्न पाऊँ। न पानी छ राम्रो छ गर्मी असाध्यै, न सुत्ने छ गुन्द्री उराठी छ ज्यादै। भुलाएर खाडी म डाँडा सजाउँ, म मेरै धराको गरा खन्न पाऊँ, म मेरै धराका गरा खन्न पाऊँ। सधैँ कष्ट भाला उजाएर बस्छ, अझै साहु बिच्छी दुखाएर डस्छ। यता खर्च खाँचो उता के पठाउँ, म मेरै धराका गरा खन्न पाऊँ, म मेरै धराका गरा खन्न पाऊँ। खियाएर हड्डी सुकाएर घाँटी, हुँदै हुन्न फुक्का सधैँ लाग्छ बाँकी। बुबा पुत्र आमा सँगै म रमाउँ, म मेरै धराका गरा खन्न पाऊँ। बुबा पुत्र आमा सँगैमा रमाउँ, म मेरै धराका गरा खन्न पाऊँ। अरेली र सिस्नो तथा झेल फाँडी, फलाएर कोदो ढिँडो खान जाति। कतै कन्दरामा म बस्ती बसाउँ, म मेरै धराका गरा खन्न पाऊँ, म मेरै धराका गरा खन्न पाऊँ। हस्त, धन्यवाद।
एकदमै धन्यवाद, कार्यक्रममा जोडिनु भयो, एकदमै राम्रो साहित्यिक रचना सुनाउनु भयो, एकदमै धेरै धन्यवाद हजुरलाई। अहिले हामी छुट्टिन्छौँ है त।
हस्, शुभरात्रि।
हस्। हामीलाई एकदमै राम्रो साहित्यिक रचना सुनाएर गइसक्नु भएको छ। फेरि पनि हामी ढिला नगरी हाम्रो साहित्यिक रचना सुनाउनु हुनेहरूलाई नै जोड्न चाहन्छु। धेरैजना आइसक्नु भएको छ। म यो समय हाम्रो जानकी मञ्जरीजीको के छ स्थिति, उहाँलाई म जोड्न चाहन्छु। यो समय उहाँलाई ढिला नगरी हामी जोड्न चाहन्छौँ र सायद उहाँ लाइनमै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। उहाँ अहिले लाइनमा हुनुहुन्न, सायद के कारणले गर्दाखेरि हो। धेरैजना हुनुभएको छ, धेरैजना आउनु भएको छ, सबैजनालाई एकदमै धेरै धन्यवाद। धेरैजना हुनुहुन्छ, सबैजनालाई अवगत गरौँ। कार्यक्रम स्पन्दन साहित्यिक रचनाहरूलाई अगाडि बढाउने हेतुले सञ्चालन भएको कार्यक्रम हो। तपाईँहरूमा लुकेर रहेको प्रतिभाहरूलाई अगाडि बढाउने हेतुले सञ्चालन भएको कार्यक्रम हो र तपाईँहरूलाई नै हामी जोड्नेछौँ, तपाईँहरूकै साहित्यिक रचना सुन्नेछौँ। अवश्य पनि हामीलाई सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास गरिराखेको छु। धेरैजना आइसक्नु भएको छ अनि धेरैजनालाई हामी जोड्नेछौँ। यो समय म जानकी मञ्जरीजीलाई जोड्न चाहन्छु। सायद हामीलाई उहाँले साहित्यिक रचना सुनाउनुहुनेछ भन्नेमा चाहिँ विश्वस्त छु। उहाँको लाइन अहिले कटिराखेको छ, डिस्कनेक्ट हुनुभएको छ, फेरि पनि हामी ट्राई गर्नेछौँ। धेरैजना जोडिन चाहनु भएको छ, तपाईँहरूलाई अवगत होला कतिजनालाई स्पन्दन कार्यक्रम तपाईँ हामीहरूकै कार्यक्रम हो। हामी कार्यक्रममा चाहिँ साहित्यिक रचनाहरूलाई अगाडि बढाउने हेतुले कार्यक्रम चलाएका छौँ। जानकी मञ्जरीजीको चाहिँ कटिराखेको छ है, काटिराखेको छ। के भएको हो? एकचोटि फेरि पनि ट्राई गरौँ जानकीजी, सायद नेटको कारणले गर्दाखेरि हुनसक्छ। एकचोटि हामी ट्राई गर्नेछौँ। ट्राई गर्दा गर्दै पनि भएन भने चाहिँ क्षमा प्रार्थी छौँ हामी।
नमस्ते नमस्ते।
हजुर नमस्ते,
बल्ल बल्ल भयो त।
स्वागत छ। हजुर एकदम गाह्रो भयो नेटको कारणले।
सन्चै हुनुहुन्छ?
हजुर एकदम। हजुरलाई कस्तो छ?
एकदम ठिक छु। कार्यक्रम एकदम भव्य भइरहेको छ, अझ भव्य हुनेछ पनि।
हजुर
हुन्छ, म ढिला नगरिकन कार्यक्रमतिर लाग्छु। नमस्ते, म जानकी भण्डारी मञ्जरी काभ्रे हाल काठमाडौँबाट एउटा गजल लिएर आएको छु। गजल वाचन गर्ने अनुमति चाहन्छु।
एकदम हजुर।
चोर औँला तेर्स्याउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो। चोर औँला तेर्स्याउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो। सोचेन खै बाँकी तीन औँला आफैतिर फर्काए जस्तो। चोर औँला तेर्स्याउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो। सोचेन खै बाँकी तीन औँला आफैतिर फर्काए जस्तो। सिउँदोको सिन्दुर पुछिँदा नि मौन बस्छिन् आमा। सिउँदोको सिन्दुर पुछिँदा पनि मौन बस्छिन् आमा। सिउँदोको सिन्दुर पुछिँदा पनि मौन बस्छिन् आमा। बल फुट्दा लाग्छ बालकलाई सर्वस्व गुमाए जस्तो। बल फुट्दा लाग्छ बालकलाई सर्वस्व गुमाए जस्तो। सोचेन खै बाँकी तीन औँला आफैतिर फर्काए जस्तो। साहेब, ओ साहेब, हजुरको छतमा झुल्कने बित्तिकै घाम देखिन्छ। साहेब, हजुरको छतमा झुल्कने बित्तिकै घाम देखिन्छ। धुरी उडेपछि लाग्छ गरिबको झुपडीमा घाम छाए जस्तो। धुरी उडेपछि लाग्छ गरिबको झुपडीमा घाम छाए जस्तो। बल फुट्दा लाग्छ बालकलाई सर्वस्व गुमाए जस्तो। कसौडीको खाना सकिन्छ सन्तानलाई नै खुवाउँदा। कसौडीको खाना सकिन्छ सन्तानलाई नै खुवाउँदा। मेरी आमा पटुकी कसेर बस्नुहुन्छ आफू अघाए जस्तो। मेरी आमा पटुकी कसेर बस्नुहुन्छ आफू अघाए जस्तो। धुरी उडेपछि लाग्छ गरिबको झुपडीमा घाम छाए जस्तो। म अन्तिम शेरमा छु। रातो धागोले बाँधेर आँगनमा छोराको लास आइपुग्छ। रातो धागोले बाँधेर आँगनमा छोराको लास आइपुग्छ। बच्चालाई लाग्छ त्यही बाकसमा खेलाउन आए जस्तो। बच्चालाई लाग्छ त्यही बाकसमा खेलाउन आए जस्तो। चोर औँला तेर्स्याउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो। सोचेन खै बाँकी तीन औँला आफैतिर फर्काए जस्तो। हो, सोचेन खै बाँकी तीन औँला आफैतिर फर्काए जस्तो। धन्यवाद।
एकदमै धन्यवाद। एकदमै मार्मिक साहित्यिक रचना सुनाउनु भयो। एकदमै मौन रहे म चाहिँ, के भन्ने के नभन्ने है। एकदमै मार्मिक साहित्यिक रचनाको लागि एकदमै धेरै धन्यवाद। तपाईँ जोडिनु भएको लागि धेरै धन्यवाद।
हुन्छ, यो अवसरको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अरू केही भन्नु छ भने भन्नु।
स्पन्दन परिवारलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो रचना हेरेर सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट रूपमा नमन। हजुरहरूको सल्लाह, हजुरहरूको सुझाव पाइरहँ भन्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
ल हस्, नमस्ते, शुभरात्रि। एकदमै मार्मिक साहित्यिक रचना सुनाएर जानुभएको छ। अहिले समय सान्दर्भिक साहित्यिक रचना पनि रहेको थियो। म यो समय हाम्रो लोचन फुलको थुङ्गा दाजुलाई जोड्न चाहन्छु। लोचन दाजुलाई म यो समय जोड्न चाहन्छु। उहाँलाई यो समय हामी जोड्छौँ र धेरैजना हुनुहुन्छ, म तपाईँहरूलाई बिस्तारै बिस्तारै सबैजना जोड्नेछु। नमस्ते।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटहरूमा। बहिनी है,
हजुर
मेरो चाहिँ मोबाइलमा के चाहिँ मिलाउनु पर्ने भयो चाहिँ यहाँ नभए अड्किन्छ होला, एकैछिन मैले मिलाएँ।
हजुर दाइ, अड्किरहेको छ।
म चाहिँ एउटा गजल चाहिँ सुनाउने छु। यो गजल कस्तो थियो भने अब चाहिँ सासूकी छोरीलाई भनेर यहाँ चाहिँ सम्बोधन गरेको छु कि चाहिँ आफ्नो चाहिँ जीवन सङ्गिनीसँग चाहिँ अलि कहिलेकाहीँ त खटपट त भइहाल्छ नि है।
हजुर
त्यो हुँदाखेरि अलिकति खटपट भइसकेपछि अलिकति चाहिँ मलाई यस्तो भन्यो उस्तो भन्यो बुढाले भनेर अलिक दोष लगाएको बेला चाहिँ मलाई चाहिँ यस्तो गजल आएको थियो कि, अनि त्यसपछि मैले लेखेको थिएँ।
हजुर हजुर
म त्यही गजल सुनाउने छु।
हजुर हजुर हजुर।
म खुकुरी भन्दिनँ हँसिया भन्दिनँ सासूकी छोरीलाई, म खुकुरी भन्दिनँ हँसिया भन्दिनँ सासूकी छोरीलाई, नम्बरी सुना हुन् रुपियाँ भन्दिनँ सासूकी छोरीलाई। म खुकुरी भन्दिनँ हँसिया भन्दिनँ सासूकी छोरीलाई, नम्बरी सुना हुन् रुपियाँ भन्दिनँ सासूकी छोरीलाई। उकालोमा थाकेको बेला शीतल हावा आउँदा सम्झिन्छु, उकालोमा थाकेको बेला शीतल हावा आउँदा सम्झिन्छु, घरकी महालक्ष्मी घटिया भन्दिनँ सासूकी छोरीलाई, नम्बरी सुना हुन् रुपियाँ भन्दिनँ सासूकी छोरीलाई। काल्पनिक सुखमा चुर्लुङ्ग हुन्छु परदेशको छहारीमा, काल्पनिक सुखमा चुर्लुङ्ग हुन्छु परदेशको छहारीमा, म राजा मेरी रानी गुडिया भन्दिनँ सासूकी छोरीलाई, घरकी महालक्ष्मी घटिया भन्दिनँ सासूकी छोरीलाई। म आउने बाटो सहज त छँदै छैन, म आउने बाटो सहज त छैन अनगिन्ती तगारा छन्, म आउने बाटो सहज त छैन अनगिन्ती तगारा छन्, झरे कैलाली बाँके बर्दिया भन्दिन सासूकी छोरीलाई, म राजा मेरी रानी गुडिया भन्दिन सासूकी छोरीलाई। कसरी भनौँ म होइन फुलको थुङ्गा तिमी नै हो भनेर, म होइन, कसरी भनौँ म होइन फुलको थुङ्गा तिमी नै हो भनेर, तिमी मेरो जिन्दगी दुनियाँ भन्दिन सासूकी छोरीलाई, झरे कैलाली बाँके बर्दिया भन्दिन सासूकी छोरीलाई। काल्पनिक सुखमा चुर्लुङ्ग हुन्छु परदेशको छहारीमा, म राजा मेरी रानी गुडिया भन्दिन सासूकी छोरीलाई। उकालोमा थाकेको बेला शीतल हावा आउँदा सम्झिन्छु, घरकी महालक्ष्मी घटिया भन्दिन सासूकी छोरीलाई। म खुकुरी भन्दिन हँसिया भन्दिन सासूकी छोरीलाई, नम्बरी सुना हुन् रुपियाँ भन्दिन सासूकी छोरीलाई, सासूकी छोरीलाई। धन्यवाद बहिनी।
एकदमै राम्रो साहित्यिक रचना सुनाउनु भयो अनि मलाई चाहिँ कस्तो रमाइलो पनि लाग्यो, एकदमै रमाइलो खालको गजल रहेछ। एकदमै धेरै धन्यवाद दाइ हजुरलाई।
धन्यवाद बहिनी, मलाई जोडिदिनु भएकोमा धन्यवाद। म पर्दा पछाडि मलाई मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटहरूमा धन्यवाद। म पर्दा पछाडि रहनेछु। भव्य भइरहेको छ कार्यक्रम बहिनी, अझै पृथक बन्नेछ। शुभकामना, धन्यवाद। म बाहिर।
हजुर धन्यवाद। हस् दाइ, हस्। एकदमै रमाइलो खालको गजल सुनाएर जानुभएको छ हाम्रो लोचन दाइले। धेरैजनालाई म जोड्ने छु, तपाईँहरूलाई धैर्य गरिदिनु होला, सबैजनालाई पालै पालो जोड्ने छु। अलिकति अस्वस्थ पनि रहेको जानकारी गराएँ र अलिकति घाँटीको समस्या भएको कारणले गर्दाखेरि तपाईँहरूसँग धेरै नबोलिकन तपाईँहरू केही रचनातर्फ जानेछ, हामी साहित्यिक रचना सुन्नेछौँ। यो समय हामी पवन कार्कीजीलाई जोड्नेछु म। पवन कार्कीजी रहनु भएको छ, उहाँलाई जोड्नेछु र बिस्तारै हामी सबैजनालाई जोड्दै जानेछौँ र हाम्रो कार्यक्रमलाई साथ दिइराख्नु होला भन्ने पनि जानकारी गराउँछु र धन्यवाद छ कार्यक्रमलाई साथ दिनुभएको छ। अहिलेसम्म तपाईँहरूकै साथले कार्यक्रम अगाडि बढिराखेको छ। धेरैजनाले मलाई जोड्न मिल्दैन भनेर सोध्नु भएको छ। मिल्छ, एकदमै हामी जोड्छौँ, तपाईँहरूकै लागि भनेर कार्यक्रम स्पन्दन लिएर आएको हौँ र तपाईँहरूलाई नजोडी त कसलाई जोड्ने हो र? अवश्य पनि तपाईँहरूलाई हामी जोड्नेछौँ। पवन कार्कीजी यो समय जोडिन सक्नु भएन। यो समय म जोड्नेछु बिस्तारै र तपाईँहरूलाई जानकारी पनि होस् के कार्यक्रम स्पन्दन तपाईँहरूको साहित्यिक रचनालाई अगाडि बढाउने हिसाबले चलिराखेको कार्यक्रम हो। स्पन्दन कार्यक्रम चाहिँ तपाईँहरूकै लागि बनेको कार्यक्रम पनि हो र यो समय म धेरैजना हुनुहुन्छ, म धेरैजनालाई जोड्नेछु। म यो समय म जोड्न मिल्छ हाम्रो कार्यक्रममा हामीले पुरानालाई मात्रै नभइकन नयाँलाई पनि अवश्य पनि साथ दिनेछौँ। तपाईँहरूको कमेन्ट आइराखेको छ, हामीले साथ दिन्छौँ र तर कार्यक्रममा आइसकेपछि आफ्नो साहित्यिक रचना सुनाइदिनु भयो भने चाहिँ हामी एकदमै आभारी हुने थियौँ र हामी एकदमै खुसी हुने थियौँ, किनभने कार्यक्रम स्पन्दन भनेको चाहिँ साहित्यिक रचनालाई अगाडि बढाउने कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि हामी कार्यक्रममा यो समय धेरैजना आउनुभएको छ। हाम्रो पवन कार्कीजीलाई म फेरि पनि प्रयास गर्नेछु। यहाँनिर कहिलेकाहीँ नेटको कारणले गर्दाखेरि जोड्न चाहिँ अलिक असमर्थ हुन्छौँ हामी। धेरैजनाले प्रतिक्रिया दिनुभएको छ कार्यक्रमको लागि, एकदमै धेरै धन्यवाद। मैले पवन कार्कीजी
कनेक्ट भयो। नमस्ते। हैट कान्छी, हैट कान्छी, तिम्रा दुवै आँखै बेमानी, हैट कान्छी तिम्रा दुवै आँखै बेमानी, कर्की नजर जुदाउने भाकै बैमानी। मलाई मलाई मदहोस बनाउँछौ, मलाई मदहोस बनाउँछौ, ओठ टोकी टोकी, मलाई मलाई मदहोस बनाउँछौ, ओठ टोकी टोकी, सिरानी बनाऊ जस्तो काखै बेमानी, कर्की नजर जुदाउने तिम्रो भाकै बेमानी। हार्दिक नमस्कार।
हजुर, स्वागत छ।
प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको कार्यक्रम सभ्य अनि भव्य भइरहेको छ। म त अलिक भर्खरै भर्खरै उपस्थित भएँ, सुनेर साथ दिइरहेको छु। प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद भन्दै म के सुनाउँ त, एउटा कविता सुनाउने अनुमति भए।
हजुर।
कविताको शीर्षक छ चम्पासरी मगमग, शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। आफै सागरमा डुबी सुमनको बास्ना दिने गर्दछौ, मिठो चन्दनको सुवास रसिलो ब्रह्माण्डमा छर्दछौ। भाषामा बलियो सुवर्ण गहना स्रष्टा सबैको जग, छर्ने बासना उच्च हौ पवनमा चम्पासरी मगमग। फिक्का हुन्न कदापि ज्योतिमय हो आदित्यको टाकुरा, साँच्चै सुन्दर सभ्य शान्त रूपमा भन्ने गरेका कुरा। भाषा वा हर क्षेत्र छन्द गतिमा यो प्रेमको भावना, यस्ता पूज्य महान छन्द कविमा गर्दैछु है वन्दना। जो चर्चा प्रतिभा र उच्च गुणको उल्लेख्य बन्दै गए, त्यो त्यो लाभ दिएर विश्वभरमा बल्नेछ ज्योतिमय। आधा रात बिहान साँझ दिनमा प्यारो बनोस् साथमा, आशीर्वाद सदा रहोस् वचनको आनन्दले गाथमा। हाम्रा आदरणीय अग्रजहरू हुन् छन्दका सारथी, सारा मन्त्र जपौँ बसी मगजमा यो छन्द घुस्ला कति। कर्मै क्षेत्र हुँदा हरेक पलमा सङ्गीत सोच्दैछु म, जानेको रति छैन किन्तु अहिले साहित्य भन्दैछु म। अन्तिम पाएको गण छन्दको मधुरता साथै सुनौलोपना, आफैमा रस स्वादयुक्त रहँदा धारिन्छ मेरो मन। तातेबाट उठेर आँगनभरि फन्को लगाइरहँ। लोचनज्यू, तातेबाट उठेर आँगनभरि फन्को लगाइरहँ, यस्तो धारणा भइरहन्छ मनमा आजन्मै साथै रहँ। यस्तो धारणा भइरहन्छ मनमा आजन्म साथै रहँ। धन्यवाद।
एकदमै धन्यवाद, एकदमै राम्रो साहित्यिक रचना प्रस्तुत गरिदिनु भएको लागि।
धन्यवाद मलाई पनि यो अवसर दिनुभएकोमा र मलाई टिका टिप्पणी दिनुहुने मेरा आदरणीय आदरणीय मान्छेहरूलाई पनि विशेष धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
हस्, शुभरात्रि। एकदमै राम्रो राम्रो साहित्यिक रचनाहरू हामी सुनिराखेका छौँ। मलाई चाहिँ एकदमै अस्वस्थताका बावजुद पनि एकदमै रमाइलो लागिराखेको छ कार्यक्रम स्पन्दनमा। तपाईँहरू जोडिन चाहनुहुन्छ भने यहीँबाट जानकारी गरौँ। कृपया कलमी भनेर लेखिदिनु भयो भने मलाई अलिकति सहज हुनेछ, किनभने कतिजना आउनुहुन्छ, कतिजनालाई कार्यक्रमको बारेमा थाहा हुँदैन, कतिजनालाई चाहिँ थाहा भएको मान्छेहरू जोडिन पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि एकचोटि कमेन्टमा कलमी भनेर लेखिदिनु भयो भने मलाई एकदमै सहज हुनेछ र म तपाईँहरूलाई लिनेछु, तपाईँहरूको साहित्यिक रचनालाई चाहिँ प्रस्तुत गर्नेछु भन्ने जानकारी गराएँ। धेरैजना हुनुहुन्छ कलमी भन्नुहुन्छ, तर फेरि पछि साहित्यिक रचना सुनाउनु भएन भने अलिकति खल्लो हुन्छ। कार्यक्रम स्पन्दन साहित्यिक रचना सुनाउने कार्यक्रम भएको कारणले गर्दाखेरि पनि हामी साहित्यिक रचनालाई नै विशेष प्राथमिकता दिन्छौँ। त्यस कारणले गर्दाखेरि कतिजना जोडिन चाहनुहुन्छ भने कृपया गरेर कलमी भनेर लेखिदिनु भयो भने मलाई सजिलो हुन्छ। र यो समय म हाम्रो धेरैजना हुनुहुन्छ, सबैजनालाई धेरै धन्यवाद। हामी यो समय गोविन्द खड्काजी, सायद उहाँले आफ्नो साहित्यिक रचना प्रस्तुत गर्न चाहनुहुन्छ, उहाँलाई म यो समय लिन चाहन्छु। हाम्रो गोविन्द खड्काजी सायद उहाँ तयारी अवस्थामा हुनुहुन्छ भन्ने विश्वास त रहेको छु। उहाँलाई जोड्दैछु मैले। कहिलेकाहीँ नेटको कारणले गर्दाखेरि जोड्न हामी असमर्थ हुन्छौँ।
हेलो।
हजुर हजुर, नमस्ते।
नमस्ते।
हजुर, तपाईँले के साहित्यिक रचना प्रस्तुत गर्ने हो?
अरे हजुर, यहाँ त लाइटमा छैन, अन्ध्यारोमा छ, कहाँबाट गर्ने?
कृपया कार्यक्रममा आइसकेपछि चाहिँ आफ्नो साहित्यिक रचना प्रस्तुत गर्न चाहिँ आइदिनु होला। तपाईँहरूले साथ दिनुहुन्छ, एकदमै खुसी लाग्छ। तर कतिचोटि हामी कार्यक्रममा चाहिँ साहित्यलाई नै बढी प्राथमिकता दिने भएको कारणले गर्दाखेरि पनि कार्यक्रमलाई चाहिँ सभ्य बनाइदिनु हुन पनि म अनुरोध गर्दछु, किनभने हामी कार्यक्रम साहित्यिक रचनाहरूलाई नै प्रस्तुत गर्ने हिसाबले उपस्थित भएका छौँ र धेरैजना हुनुहुन्छ, धेरैजना आउनुभएको छ। तपाईँहरूको प्रेमको लागि, सद्भावको लागि, आदरको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरैजना हुनुहुन्छ, मैले कतिजनालाई चिनेको छु र कतिजनालाई अझै पनि चिन्ने छु। र यो समय म रामचन्द्र शर्माजीलाई लिन चाहन्छु। धेरैजना आउनुभएको छ, कमेन्टमा एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्टको लागि एकदमै धन्यवाद। यो समय म रामचन्द्र शर्माजीलाई लिन चाहन्छु। रामचन्द्र शर्माजीलाई म चाहिँ लिन चाहन्छु यो समय। सायद नेट कतिको प्रभावकारी छ हामी जान्दैनौँ, तर हामी यो समय चाहिँ उहाँलाई लिन चाहन्छौँ। हजुर नमस्ते।
नयाँ मान्छेको तर्फदेखि हार्दिक हार्दिक नमन।
नमस्ते। हजुर हजुर हजुर, एकदमै स्वागत छ हजुरलाई, स्वागत छ हजुर। म बोलेको सुनिराख्नु भएको छ?
सुनेको छु, मैले सुनेको छु।
हजुर हजुर, हजुरलाई स्वागत छ एकदमै धेरै।
ल त्यसो त्यसो हो भने मेरो पालो है नि त।
हजुर एकदम।
सम्पूर्ण स्पन्दन कार्यक्रमका सम्पूर्ण परिवारलाई हार्दिक नमन व्यक्त गर्दै म बागलुङबाट रामचन्द्र शर्मा, तपाईँको लागि म अत्यन्त नौलो मान्छे, नयाँ मान्छे हो।
हजुर।
नयाँ मान्छेले अलि भेट हुन अलि मुस्किलै पर्दो रहेछ जस्तो लाग्यो, तर कुराईको फल मिठो नै हुन्छ। मैले वाचन गर्छु है।
हजुर
मैले एउटा गजल लिएर आएको छु, नजानी नजानी प्रस्तुत गर्छु।
हजुर हजुर
र मेरो गजल चाहिँ छ यो मुजारे अखरब अथवा चाहिँ यो दिक्पाल छन्दमा छ।
हजुर
म सुरु गर्छु र मेरो गजलका शेर यसरी सुरु हुन्छ।
हजुर।
टल्की हिमाल सेतै, टल्की हिमाल सेतै, सानै उँचो बनाई, अग्ला पहाड हाम्रा मानै उँचो बनाई। टल्की हिमाल सेतै, सानै उँचो बनाई, अग्ला पहाड हाम्रा मानै उँचो बनाई। संसारको नजरले चुट्टै लजाई हेर्दा, संसारको नजरले हेर्दै लजाई हेर्दा, आर्जे रवाफ पुर्खा सिरै उचो बनाई। आर्जे रवाफ पुर्खा सिरै उचो बनाई। अग्ला पहाड हाम्रा मानै उचो बनाई। टिस्टा रुँदै अचम्मै बोल्दैछ काँगडाले, टिस्टा रुँदै अचम्मै बोल्दैछ काँगडाले, हुर्के जवान बन्दै तिरै तिखो बनाई। हुर्के जवान बन्दै तिरै तिखो बनाई। आर्जे रवाफ पुर्खा सिरै उचो बनाई। पानी नखाई भोकै ज्यानै दिएर लड्दा, पानी नखाई भोकै ज्यानै दिएर लड्दा, वीरै वीरङ्गनाले सानै उचो बनाई। वीरै वीरङ्गनाले सानै उचो बनाई। हुर्की जवान बन्दै तिरै तिखो बनाई। सीता बुदेह गिन्दै, सीता विदेह बुद्धै, गार्गी अनेक ज्ञानी। सीता विदेह बुद्धै, गार्गी अनेक ज्ञानी, छर्दै अगाडि बढ्थे ज्ञानै उचो बनाई। सीता विदेह बुद्धै, गार्गी अनेक ज्ञानी, छर्दै अगाडि बढ्थे ज्ञानै उचो बनाई। वीरै वीरङ्गनाले सानै उचो बनाई। हाम्रा अनेक राम्रा सद्भावना जगाई, हाम्रा अनेक राम्रा सद्भावना जगाई, हामी कतै झुकेनौ काँधै बुचो बनाई। हामी कतै झुकेनौ काँधै बुचो बनाई। छर्दै अगाडि बढ्थे ज्ञानै उचो बनाई। माटो समात झट्टै मनमा विचार गर्दै, माटो समात झट्टै मनमा विचार गर्दै, यो राष्ट्रको गरिमा ज्यादै उचो बनाई। यो राष्ट्रको गरिमा ज्यादै उचो बनाई। हामी कतै झुकेनौ काँधै बुचो बनाई। टल्की हिमाल सेतै सानै उँचो बनाई, हाम्रा अग्ला पहाड हाम्रा मानै उँचो बनाई, यो राष्ट्रको गरिमा ज्यादै उँचो बनाई। धन्यवाद।
एकदमै धेरै धन्यवाद, एकदमै राम्रो साहित्यिक रचना प्रस्तुत गर्नुभयो। एकदमै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई साथ दिइराख्नु होला, फेरि पनि जोडिँदै गर्नु होला है त।
हस् ल, साथ दिनुभयो भने जोडिन्छ।
ल हस्, धन्यवाद। अहिले हामी छुटौँ है त।
हस् ल, शुभरात्रि, जय साहित्य।
हस् हस्। एकदमै मार्मिक साहित्यिक रचना सुनाएर गइसक्नु भएको छ। फेरि पनि म तपाईँहरूलाई ढिला नगरी जोड्नेछु र हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अलिकति स्वास्थ्य स्थिति अलिकति गाह्रो छ र सबैजनाले स्वास्थ्यको पनि ख्याल गर्नुहोला। साहित्य लेखन सहित आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु आवश्यक छ। हाम्रो रामदेवाजी आउनुभएको छ। रामदेवाजीलाई पनि हामी यो समय लिने कोसिस गर्नेछौँ। सबैलाई एकदमै धेरै धन्यवाद। धेरैजनाले कमेन्ट मार्फत हामीलाई उत्साह दिनुभएको छ। साँच्चै नै एकदमै माया गर्ने साहित्यिक मनमुटुहरू रहनु भएको छ। एकदमै धेरै धन्यवाद। धेरैजना आज जोडिनु भएको छ, धेरैजनाले सुरुदेखि साथ दिइराख्नु भएको छ। सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दन रहेको छ। कार्यक्रम स्पन्दनमा हामी तपाईँहरूकै साहित्यिक रचनालाई प्रस्तुत गर्नेछौँ। यो समय म रामदेवाजीलाई लिन चाहन्छु। सायद उहाँ तयारी अवस्थामा रहनु भएको छ भन्ने विश्वस्त रहेको छु। म यो समय रामदेवाजीलाई जोड्न चाहन्छु। धेरैजनाले कलमी भन्नुभएको छ। म बिस्तारै तपाईँहरूलाई पनि लिनेछु र तपाईँहरू चाहिँ आफ्नो साहित्यिक रचनासहित उपस्थित भइदिनु हुन पनि म अनुरोध गर्दछु। तपाईँहरूलाई समय मिलेसम्म सबैजनालाई म एकदमै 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 जोड्नेछु। तपाईँहरूकै लागि कार्यक्रम हो, तपाईँहरूकै लागि हाम्रो स्पन्दन कार्यक्रम रहेको छ। अवश्य पनि तपाईँहरू बिना कार्यक्रम अधुरै रहन्छ, अपुरै रहन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी कार्यक्रम स्पन्दनलाई चाहिँ तपाईँहरूकै माझमा प्रस्तुत गरिराखेका छौँ। यो समय म हाम्रो रामदेवाजीलाई चाहिँ म लिन चाहन्छु। हेरौँ नेटको स्थिति कस्तो छ, प्रभाव कस्तो छ अहिले थाहा छैन, तैपनि हामी उहाँलाई लिने कोसिस गर्छौँ र यदि हाम्रो नेटको समस्या पऱ्यो भने फेरि हामी उहाँ अहिले हुनुहुन्न। यो समय म हाम्रो केशर बोहराजीलाई लिन चाहन्छु। केशर बोहराजीलाई सायद उहाँ तयारी अवस्थामा हुनुहुन्छ भन्ने विश्वस्त छु। केशर बोहराजीलाई म यो समय जोड्न चाहन्छु। हाम्रो लाइभमा धेरैजना आउनुभएको छ। उहाँको डिस्कनेक्ट भएको छ र अलिकति नेटको कारणले हुनसक्छ। मैले केशर बोहराजी हजुरलाई मैले लिने कोसिस गरिरहेको छु। धेरैजना जोडिनु भएको छ। धेरैजनालाई एकदमै धेरै धन्यवाद। मैले उहाँलाई जोडिरहेको छु। हजुर हजुर नमस्ते।
हार्दिक नमन बैना,
हजुर हजुर स्वागत छ हजुरलाई।
हार्दिक नमन बैना। आवाज आइरहेछ?
हजुर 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 एकदम आइरहेछ भाइ, भन्नु।
हजुर, यो कार्यक्रम सञ्चालिका बहिनी, मेरी प्यारी बहिनी सानुमा र सम्पूर्ण सम्पूर्ण मेरा प्यारा अग्रजहरूमा म साहित्यिक नमन गर्दछु।
हजुर हजुर एकदम एकदम स्वागत छ दाइ हजुरलाई।
मेरो नाम केशर बोहरा, अछाम जिल्ला बान्नेगढी, जयगढ गाउँपालिका, वार्ड नम्बर 1, गान्ज्रा। म हाल भारतको नासिकबाट बोल्दैछु। आवाज नआएको कृपया भनिदिन म आग्रह गर्दछु।
हजुर
मेरो गजल ल्याएर आएको छु बहिना। मेरो गजलको शेर यसरी सुरुवात हुन्छ।
हजुर
सहरको त के नै कुरा गर्नु, अझै बेसी झरेको छु, सहरको त के नै कुरा गर्नु, अझै बेसी झरेको छु। गाउँमा जाली फटा हुँदा तराई बेसी सरेको छु। गाउँमा जाली फटा हुँदा तराई बेसी सरेको छु। न्यायको त विजय छैन हाम्रो देशमा आजभोलि। न्यायको त विजय छैन हाम्रो देशमा आजभोलि। ठग डाकाहरूले गर्दा म पनि जेलमै परेको छु। ठगी डाकाहरूले गर्दा म पनि जेलमै परेको छु। तिनीहरूको त भाँड भैलोले गर्दा आज हाम्रो देशमा, तिनीहरूको त भाँड भैलोले गर्दा आज हाम्रो देशमा मलाई पनि मार्छन् कि भनेर कतै कतै डरेको छु। मलाई पनि मार्छन् कि भनेर कतै कतै डरेको छु। कामकाज भने सिनकै छैन गाउँठाउँमा फटाहरू, कामकाज भने सिनकै छैन।
उहाँले भन्दा भन्दै डिस्कनेक्ट हुनुभयो, क्षमा प्रार्थी छु त्यसको लागि। हाम्रो दाजुले एकदमै राम्रो साहित्यिक रचना प्रस्तुत गरिराख्नु भएको थियो। त्यस्तो भयो भने चाहिँ अलिकति नराम्रो लाग्छ। नेटको कारणले गर्दाखेरि उहाँ डिस्कनेक्ट हुनुभएको छ। सबैजनालाई एकदमै धेरै धन्यवाद छ। र म यो समयमा चाहिँ हाम्रो दिपेन्द्रजीलाई जोड्न चाहन्छु। उहाँ सायद जोडिन चाहनुहुन्छ भन्ने लागिराखेको छ। म उहाँलाई जोड्नेछु, सायद उहाँले आफ्नो साहित्यिक रचना प्रस्तुत गर्नुहुन्छ भन्ने विश्वस्त रहेको छु। उहाँलाई जोड्न पाएको छैन, एड नै हुनु भएन उहाँ चाहिँ, के कारणले गर्दाखेरि हो। मैले जोडिराखेको थिएँ, जोड्दा जोड्दै कतिजनालाई चाहिँ अलिकति असमर्थ भएँ। सबैजनालाई एकदमै धेरै धन्यवाद, सुरुदेखि अहिलेसम्म साथ दिनुभएको छ। कार्यक्रम रहेको छ स्पन्दन। स्पन्दन कार्यक्रम चलाइरहँदा चाहिँ हाम्रो स्पन्दन परिवार सम्पूर्णलाई म सम्झिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि आज हामी कार्यक्रम स्पन्दनमा छौँ। साहित्यलाई उत्थान गर्ने हेतुले हामी कार्यक्रम स्पन्दनमा रहेका छौँ। एकदमै धेरै धन्यवाद सबैजनालाई साथ सहयोगको लागि एकदम आभार प्रकट गर्न चाहन्छु। धेरैजना आउनुभएको छ, धेरैजना आउनुभएको छ र धेरैजनाले आफ्नो प्रस्तुति दिन चाहनु भएको छ र कतिजनालाई हामीले जोड्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। हाम्रो यो समय हाम्रो भुजेल सुशीलजीले कलमी भन्नुभएको छ। सायद उहाँलाई हामी जोड्नेछौँ, सायद उहाँले आफ्नो साहित्यिक रचनालाई प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। र यदि होइन भने पनि हामी फेरि उहाँलाई कार्यक्रमको बारेमा यदि थाहा छ भने चाहिँ अवश्य पनि आफ्नो साहित्य।
नमस्कार, हार्दिक नमस्कार।
हजुर नमस्ते। हजुर नमस्ते, स्वागत छ।
मेरो नाम धन्यवाद। म चाहिँ सुशील भुजेल पोखराबाट।
हजुर हजुर हजुर
म चाहिँ एउटा सानो कविता छ,
हजुर
आमा आमा भन्ने कविता छ। म चाहिँ सरासर वाचन गर्न चाहन्छु र अरूलाई पनि पालो दिन चाहन्छु।
एकदम हजुर।
आमा जन्म दियो तिम्रो कोखबाट, आमा जन्म दियो तिम्रो कोखबाट, घाँस काट्यौ आमा तिम्रो भोकबाट, घाँस काट्यौ आमा तिम्रो भोकबाट, सास दियौ आमा तिम्रो सासबाट, रगत दियौ आमा तिम्रो रगतबाट, अपार माया दिई प्रकृतिमा ल्यायौ आमा, तिम्रो न्यानो काखमा बास दियौ आमा, तिम्रो यादमा परदेशी भई बाँचेको छु आमा, तिम्रो यादमा परदेशी भई बाँचेको छु आमा, फेरि तिम्रै काखमा जन्म देऊ न आमा। यादमा तिमी घुम्छौ आमा, मनमा पनि तिमी, धरतीमा पाइला टेकायौ आमा, तिमीबाटै जन्मे, धरतीमा पाइला टेकायौ आमा, तिमीबाटै जन्मे। कति माया गर्छु आमा आफ्नो ज्यान भन्दा पनि, कति माया गर्छु आमा ज्यान भन्दा पनि। कसरी गनौ आमा अपार छ माया गन्दा पनि। कसरी गनौ आमा अपार छ माया गन्दा पनि। परदेशी भई बाँचे सरी परदेशी भए आमा तिम्रो साथबाट टाढा छु। परदेशी भए आमा तिम्रो साथबाट टाढा छु। आमा म त कसैको मायाको भाडामा छु। तिम्रो माया फेरि छ अरूको माया किन्नुपर्छ। तिम्रो माया फेरि छ अरूको माया किन्नुपर्छ। सरी, म कन्फ्युज भएँ।
होइन, ठिक छ। एकदमै राम्रो आमा को शीर्षकमा कविता है। आमा भन्ने शब्द एकदमै महत्त्वपूर्ण शब्द हो। एकदमै धेरै धन्यवाद हजुरलाई। कहिलेकाहीँ कन्फ्युज भइन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ है।
हजुर हजुर।
एकदमै धन्यवाद हजुरलाई। फेरि पनि अर्को कार्यक्रममा हामी जोड्नेछौँ। कहिलेकाहीँ हामी नर्भस हुन्छौँ सायद, मलाई पनि कहिलेकाहीँ वाचन गर्दा नर्भस हुन्छु, म पनि कतै कतै वाचन गर्दा हुन्छ। एकदमै धन्यवाद जोडिनु भएको लागि। फेरि पनि हामी अर्को कार्यक्रममा जोडिनेछौँ।
धन्यवाद, मौका दिनुभएकोमा धन्यवाद तपाईँलाई पनि र स्पन्दन परिवारलाई पनि।
हजुर, हस्, एकदमै धन्यवाद। हस् हस्, शुभरात्रि।
शुभरात्रि।
हामीलाई कहिलेकाहीँ यो कुरामा चाहिँ म सहर्ष स्वीकार गर्न चाहन्छु। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामी प्रस्तुत गर्न खोजेको कुराहरू डराउँछौँ, नर्भस हुन्छौँ, कन्फ्युज हुन्छौँ होइन। यो कुराहरू भइरहेको छ, स्वाभाविक हो। यो कुराहरूलाई हामी जित्नुपर्छ, अवश्य पनि हामी सफल हुन्छौँ। कार्यक्रम स्पन्दनमा अलिकति जानकारी पनि गराएँ, सबैजनालाई यस्तो हुन्छ। एकदमै धेरै धन्यवाद। धेरैजनाले एकदमै राम्रो प्रस्तुति दिएर जानुभएको छ। मलाई चाहिँ आज एकदमै रमाइलो लागिराखेको छ स्पन्दनमा रहँदा। सबैजनालाई एकदमै धेरै धन्यवाद। मलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई, अन्तिमसम्म रहनुभएको छ। कतिजनाले धेरै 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 रहनुभएको छ। यहाँनिर धेरैजना आउनुभएको छ। धेरैजनालाई हामीले जोड्ने कोसिस गरिराखेका छौँ। मैले जोड्ने कोसिस गरिराखेको छु। धेरैजना आउनुभएको छ। सबैजनालाई धन्यवाद। कार्यक्रम स्पन्दन रहेको छ। म कार्यक्रम सञ्चालिका सानु समर्पित रहेको छु। हजुरहरूलाई साथ दिन आएको छु। हजुरहरूले पनि मलाई साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि धन्यवाद। र धेरै जोडिन चाहनुहुन्छ भने, आफ्नो साहित्यिक रचना प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया कलमी भनेर लेखिदिनु भयो भने मलाई एकदमै सजिलो हुन्छ। आफ्नो यत्तिकै बोल्नको लागि भन्दा पनि यो कार्यक्रम चाहिँ साहित्यिक रचना प्रस्तुत गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि पनि म कमेन्ट हेर्दैछु। धेरैजनालाई धन्यवाद। एकदमै राम्रो कमेन्टहरू गर्नुभएको छ, एकदमै उत्साह दिनुभएको छ। तपाईँहरूको उत्साहको कारणले गर्दाखेरि नै कार्यक्रम स्पन्दन रहेको छ। कार्यक्रम स्पन्दनमा हामी रहेका छौँ। धेरैजना यो समय लगभग कार्यक्रमको अन्त्यतिर छु। कार्यक्रममा हामी धेरैजनालाई, सबैजनालाई स्वागत पनि छ। कतिजना अहिले भर्खरै आउनुभएको छ, धेरैजना जोडिनु भएको छ। अहिले जोडिनु हुनेहरूलाई पनि एकदमै धेरै धन्यवाद। कार्यक्रमलाई भव्य अनि सभ्य बनाइदिनु हुनको लागि एकदमै सहायता पुर्याउनु भएको छ। हाम्रो केशर बोहरा दाजुको अघि डिस्कनेक्ट हुनुभएको थियो, उहाँको कल काटिएको थियो। हामी एकछिनमा लिनेछौँ उहाँलाई। कस्तो छ स्थिति, उहाँको नेटको स्थिति कस्तो छ हामी त जान्दैनौँ। र हाम्रो राई दीपकजी जोडिन चाहनु भएको छ। स्टिकर नपठाइदिनु भयो भने अलिकति सहज हुनेछ। कार्यक्रम स्टिकर नपठाइदिनु भयो भने अलिकति लाइभमा राम्रो हुँदैन कि, मैले जानकारी गराइहालेँ। कार्यक्रम स्पन्दनमा हामी यस्तो कुराहरू त म प्रायः जस्तो भन्दिनँ, अनि कतिचोटि हामी भन्न बाध्य पनि हुन्छौँ। हाम्रो हुन्छ, म राई दीपकजीलाई म यो समय जोड्न चाहन्छु।
राई दीपकजीले सायद हामीलाई केही सुनाउन चाहन्छ आफ्नो साहित्य। उहाँलाई कल गर्न मिलिराखेको छैन, के कारणले गर्दाखेरि हो। उहाँ उदयबाट अलिकति कोसिस पनि गर्नुभयो भने अलिकति सहज हुने थियो। उहाँलाई चाहिँ जोड्न मिलेको छैन। धन्यवाद छ सबैजनालाई कार्यक्रम स्पन्दनमा रहेर साथ दिनुभएको छ। कमेन्टहरू हेर्दैछु, कमेन्टहरू सबैको कमेन्ट पढ्न त अहिले असमर्थ हुन्छु, किनभने तपाईँहरूको साहित्यलाई अगाडि बढाउने हेतुले हामी कार्यक्रम स्पन्दनमा रहेका छौँ। मैले राई दीपकजीलाई, दीपक राईजी हजुरलाई मैले फोन गर्ने कोसिस गरेको, तर हजुरलाई फोन लागिराखेको छैन। तपाईँलाई मैले जोड्ने कोसिस गरिराखेको हो, जोड्न असमर्थ भएँ, क्षमा प्रार्थी छु। र अलिकति के कारणले गर्दाखेरि हो उहाँ तपाईँलाई जोड्न सकिराखेको छैन। तपाईँले पनि अलिकति कोसिस गरिदिनु भयो भने सजिलो हुन्छ। केशर बोहरा दाजु, हजुरको स्थिति कस्तो छ? म हजुरलाई जोड्नेछु। म लगभग कार्यक्रमको अन्त्यतिर छु। आज अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि पनि अलि कार्यक्रम त लम्ब्याउने मेरो एकदमै इच्छा हो, किनभने एकदमै रमाइलो भइराखेको छ र धेरैजना जोडिनु भएको छ, धेरैजना आउनु भएको छ, धेरैजनाले माया देखाउनु भएको छ। तपाईँहरूको मायाको लागि एकदमै आभार प्रकट गर्दछु र एकदम ऋणी पनि छु तपाईँहरूको यो सद्भावको लागि, आदरको लागि। र धन्यवाद छ। यो समय म केशर बोहरा दाजुलाई जोड्न चाहन्छु। उहाँको नेटको अलिकति समस्या छ जस्तो मलाई लाग्छ। नेटको समस्या भएको कारणले गर्दाखेरि नै उहाँको अलिकति सहज हुँदैन। हजुर दाजु, हजुरको नेटले अलिकति साथ दिएन हजुरलाई।
हेलो।
हजुर हजुर दाजु, म सुन्दैछु, हजुरको नेटले अलि साथ दिइराखेको छैन। हजुर हजुर, एकदमै आवाज,
सम्पूर्ण हजुर थाहा छैन बहिना।
हजुरको आवाज एकदम बेला बेलामा आएछ दाजु, बेला बेलामा हराइरहेछ। कस्तो नेटको अलिकति समस्या परेको जस्तो छ है।
हजुर, म अहिले गजल भन्दैछु।
हजुर हजुर
सहरको त के नै कुरा गर्नु अझै बेसी झरेको छु, सहरको त के नै कुरा गर्नु अझै बेसी झरेको छु, गाउँमा जाली फटा हुँदा तराई बेसी सरेको छु, गाउँमा जाली फटा हुँदा तराई बेसी सरेको छु। न्यायको त विजय छैन हाम्रो देशमा आजभोलि, न्यायको त विजय छैन हाम्रो देशमा आजभोलि, ठग डाँकाहरूले गर्दा म पनि जेलमै परेको छु, ठग डाँकाहरूले गर्दा म पनि जेलमै परेको छु। तिनीहरूको भाँड भैलोले गर्दा आज हाम्रो देशमा, तिनीहरूको भाँड भैलोले गर्दा आज हाम्रो देशमा मलाई पनि मार्छन् कि भनेर कतै कतै डरेको छु, मलाई पनि मार्छन् कि भनेर कतै कतै डरेको छु। कामकाजको भने सिन्कै छैन गाउँठाउँमा फटाहरू, कामकाजको भने सिन्कै छैन गाउँठाउँमा फटाहरू, कतै पैसा ब्याजको स्याज गर्छन् भनेर आँसु छरेको छु, कतै पैसा ब्याजको स्याज गर्छन् भनेर आँसु छरेको छु। अब कहिले होला सरकार गरिब जनताले न्याय पाउने, अब कहिले होला सरकार गरिब जनताले न्याय पाउने, त्यही भएर अनायासैमा लाग्दा तिनीहरूमाझ म पनि मरेको छु, त्यही भएर अनायासैमा लाग्दा तिनीहरूमाझ म पनि मरेको छु। हवस् बहिना, आजलाई यति नै। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम त म हजुरलाई आभार व्यक्त गर्दै स्पन्दन परिवारलाई म मुरी मुरी धन्यवाद दिँदै जय रात्रि, शुभ पल, शुभरात्रि, जय स्पन्दन।
ल हस्, धन्यवाद। हस् नमस्कार। हामीले अन्त्य अन्त्यमा उहाँलाई जोड्यौँ। एकदमै धेरै धन्यवाद। अहिलेको समय सान्दर्भिक प्रस्तुति उहाँले दिएर जानुभएको छ। समय अनुसार होइन, अहिले कस्तो परिस्थिति चलिरहेको छ देशमा, कस्तो चलिराखेको छ हाम्रो समाजमा भन्ने कुराहरू उहाँले सुनाएर जानुभएको छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। हाम्रो आज राम देवाजीलाई हामीले लिन सकेनौँ, उहाँको नेटको कारणले गर्दा, उहाँको व्यस्तताको कारणले गर्दाखेरि होला सायद। हामीले अघि मैले जोड्ने कोसिस गरेको र उहाँलाई मैले जोड्न सकिनँ। र हाम्रो रुद्र थापाजीलाई म यो समय रुद्र थापाजीलाई म जोड्न चाहन्छु। उहाँ सायद उहाँ जोडिन चाहनुहुन्छ कार्यक्रम स्पन्दनमा। जोडिन हाम्रो रामदेवाजी चाहिँ जोडिन मिलिराखेको छैन सायद उहाँको नेटको कारणले गर्दाखेरि अथवा कामको कारणले गर्दाखेरि। म रुद्र थापाजीलाई यो समय जोड्न चाहन्छु र उहाँले हाम्रो लागि साहित्यिक रचना सुनाउनुहुनेछ भन्ने विश्वास लिएको छु। धेरै धन्यवाद। उहाँ डिस्कनेक्ट हुनुभयो। एकचोटि हामी फेरि पनि प्रयास गर्नेछौँ, किनभने नेटको कुरा हो।
नमन थियो
हजुर हजुर, नमस्ते नमस्ते, स्वागत छ हजुरलाई।
जोडिदिनु भयो, धन्यवाद स्पन्दनको पुरै टिमलाई नै। म रुद्र थापा यहाँ अबुधाबीबाट। तपाईँको क्यामेरा अलिक काटिरहेको छ।
हजुर हजुर
कार्यक्रम अन्तिम अन्तिम भइसकेछ, एक घन्टाभन्दा बढी पनि भइसकेछ। अन्तिममा जोडिन पाइयो, खुसी लाग्यो। म यहाँ अबुधाबीबाट रुद्र थापा हो, मेरो घर चाहिँ मूलपानी काठमाडौँ।
हजुर
यहाँ अहिले वर्तमान राजनीतिक अहिले निकै गरमा गरम भएर तातिरहेको छ, त्यसै विषयमा एउटा सानो गजल जस्तो लेखेको छु। यति बेला चाहिँ चाइनाको राजदूतदेखि लिएर भारतको र जासुसी संस्था रको प्रमुख पनि बहुत चलखेल भइरहेछ राजधानीमा।
हजुर
त्यसैलाई समेटेर एउटा गजल लेख्ने प्रयास गरेको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हजुर हजुर।
प्रतिपक्ष मौन छ आफ्नैको गनगन होला, प्रतिपक्ष मौन छ आफ्नैको गनगन होला, बल्ल पाएको पद छोड्न कसको मन होला, बल्ल पाएको पद छोड्न कसको मन होला। पार्टी एकता भएर पनि विश्वास भएन, पार्टी एकता भएर पनि विश्वास भएन, अब कार्यकर्तामा कसरी आफ्नो पन होला, अब कार्यकर्तामा कसरी आफ्नो पन होला। कुर्सीकै लागि पार्टीकै सरकार ढाल्न खोज्छन्, कुर्सीकै लागि पार्टीकै सरकार ढाल्न खोज्छन्, राजनीतिमा यो कस्तो संस्कार प्रचलन होला, राजनीतिमा यो कस्तो संस्कार प्रचलन होला। काम गर्नै दिन्नन् सरकार टिकाउनै गाह्रो, काम गर्नै दिन्नन् सरकार टिकाउनै गाह्रो, 5 वर्ष छोडिदिनु नि कति गन्थन होला, 5 वर्ष छोडिदिनु नि कति गन्थन होला। सल्किँदैछ भित्रभित्रै, भुसको आगो झैँ सल्किँदैछ भित्रभित्रै, यो अस्थिरता निम्त्याउने सङ्गठन होला, यो अस्थिरता निम्त्याउने सङ्गठन होला। चलखेल हुँदै होला छिमेकीहरूको पनि, चलखेल हुँदै होला छिमेकीहरूको पनि, अब त नयाँ प्रधानमन्त्रीको चयन होला, अब त नयाँ प्रधानमन्त्रीको चयन होला। प्रतिपक्ष मौन छ आफ्नैको गनगन होला, बल्ल पाएको पद छोड्न कसको मन होला, बल्ल पाएको पद छोड्न कसको मन होला। हस् त, धन्यवाद।
ल हजुर, एकदमै धन्यवाद। यो सत्य पनि भन्छन् यसलाई है। हाम्रो जुन समय सान्दर्भिक कुराहरू तपाईँले प्रस्तुत गर्नुभएको छ, एकदमै धेरै धन्यवाद हजुरलाई। यो समय हामी छुट्टिन्छौँ है त।
हस् जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर, अहिले राजनीति निकै गरमा गरम भइरहेछ, बढिरहेको छ।
हस्।
यो जाडो जाडो मौसममा राजनीति चाहिँ तातिरहेछ, यस्तै छ देशको हाल।
ल हस्, धन्यवाद।
हस् त, धन्यवाद।
अहिले हामी छुट्टिन्छौँ।
हस् हस् हस्।
जल्दो बल्दो कुरा आएको छ अहिले, समय सान्दर्भिक कुरा, राजनैतिक अस्थिरताको कुराहरूदेखि लिएर धेरै छ, धेरै धेरै कुराहरू छन् अहिले। हामी यस समय सबैजनालाई धन्यवाद जोडिनु भएको छ कार्यक्रम स्पन्दनमा। कति व्यस्तताका बावजुद पनि आउनुभएको छ, कार्यक्रम हेरेर बस्नुभएको छ।
धेरै कुराहरू हुन्छन् होइन, पारिवारिक कुराहरू हुन्छन्। कार्यक्रम स्पन्दनको लागि भनेर आउनुभएको छ, सबैजनालाई एकदमै धेरै धन्यवाद छ। यो समय हामी कार्यक्रमको निकै निकै अन्तिमतिर आइसकेका छौँ, निकै अन्तिमतिर छौँ। रामदेवा सरजीलाई चाहिँ हामीले जोड्ने कोसिस गरेको र उहाँलाई हामीले जोड्न सकेनौँ आजको लागि। सबैलाई धेरै धन्यवाद कार्यक्रम स्पन्दन हेरेर बस्नुहुने सबैजनालाई। आज कार्यक्रम स्पन्दनमा जोडिने सम्पूर्णलाई एकदमै धन्यवाद। आज एकदमै राम्रो प्रस्तुति सबैजनाले दिनुभएको छ, एकदमै राम्रो प्रस्तुति दिनुभयो, एकदमै खुसी लाग्यो, एकदमै खुसी छौँ हामी स्पन्दन परिवार सम्पूर्णलाई आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तोता सानु समर्पित पनि बिदा लिने अनुमति चाहन्छु। अझै पनि जोडिनु भएको छ, कार्यक्रम छोडेर जाने मन त थिएन, तैपनि समयसँगै चल्नुपर्ने हुन्छ, समयसँगै हिँड्नुपर्ने हुन्छ, समय परिस्थितिलाई हामीले अगाडि लैजानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी कार्यक्रमलाई यहीँ विसर्जन गर्नेछौँ, यहीँ अन्त्य गर्नेछौँ र म कार्यक्रम प्रस्तोता सानु पनि कार्यक्रम स्पन्दनबाट बिदा हुन चाहन्छु। शुभरात्रि।